पत्याउनुहुन्छ, यो सुकुम्बासीको घर हो, त्यो पनि काठमाडौँको मुख्य सडक छेउमा। मूल्याङ्कन नै गर्दा पनि करोडभन्दा माथिको हिसाब आउन सक्छ, तर यो घरका मालिकले आफूलाई दशकौंदेखि सुकुम्बासी पहिचान देखाएर राज्यमाथि लुट मचाइरहेका थिए। सुकुम्बासीको यस्तो घर देख्दा व्यापार व्यवसाय गरी राम्रै आर्थिक हैसियत बनाएकाहरू पनि बेहोस हुन सक्छन्। सरकारी जग्गा अतिक्रमण गरी सुकुम्बासीका नाममा पक्की घर ठड्याएर सुकिला मुकिलाको जीवन बिताइरहेका यिनीहरूको अन्तत बालेन शाह सरकारले वास्तविकता उदाङ्गो बनाइदिएको छ। विभिन्न दलगत आडमा राजनीति गर्दै वास्तविक सुकुम्बासीहरूलाई उचालेर नाइकी पल्टिने अनि बस्ती अतिक्रमण नरोक्ने यिनीहरूको धन्दामा अब ब्रेक लागेको छ। ब्रेक मात्रै लागेको छैन, उठीबास लागेको छ। आफूलाई सुकुम्बासी भन्दै सार्वजनिक जग्गा कब्जा गरी पक्की घर बनाउने र भाडा उठाएर ऐस आरामको जीवन बिताइरहेका व्यक्तिहरू अहिले भागाभागमा परेका छन्। मनोहरा स्थित सरकारी जग्गा वर्षौंदेखि अतिक्रमण गरी स्थायी संरचना खडा गरेर बसेकाहरूमाथि बालेन सरकारको डोजर अभियान सुरु भएपछि उनीहरूको अवस्था सङ्कटपूर्ण बनेको हो। एक दुई होइन, दर्जनौं पक्की घर बनाएर सानो सहर जस्तै बसोबास गरेका यिनै समूहका कारण वास्तविक सुकुम्बासीहरू अन्यायमा परेका थिए। यिनकै गतिविधिले साँचो सुकुम्बासीहरूले समेत आरोप र बदनाम सहनु परेको छ। आर्थिक हैसियत भएका यी व्यक्तिहरूले जग्गा किनेर बस्ने गर्थे, तर सुकुम्बासीको नाममा सार्वजनिक सम्पत्ति कब्जा गरेकै कारण आज यस्तो अवस्था आएको देखिन्छ। सुकुम्बासीको नाममा करोडौं मूल्य पर्ने सार्वजनिक जग्गा कब्जा गरेका सुकुम्बासीलाई अहिले सरकारले एक्सन लिन सुरु गरेपछि बल्ल यिनीहरूको घैँटोमा घाम लागेको छ। यसअघिका सरकारहरूले पनि पटक पटक हटाउने प्रयास गर्दा मनोहराका हुकुमबासी अटेर गर्दै बसिरहेका थिए। विभिन्न राजनीतिक आवरण र दलहरूको संरक्षणमा सरकारी जग्गा कब्जा गरेर बसेका थिए। उनीहरूलाई कसैले छुन नसक्ने अवस्था थियो। सरकारले हटाउन खोज्यो कि उनीहरू आन्दोलन गरिहाल्थे, प्रतिकारमा उत्रिन्थे। तर अहिले बालेन सरकारले केही घण्टा अघि माइकिङ गरेर भटाभट हटाउन थालेपछि उनीहरूले सोच्ने मौका समेत पाएनन्। अहिले उनीहरू महलबाट एकै झट्कामा सडकमा आउन बाध्य बनेका छन्। सरकारले वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको छ, तर सुकुम्बासीको आवरणमा सरकारी जमिन कब्जा गरेकाहरूलाई हटाएरै छाड्ने सरकारले स्पष्ट पारिसकेको छ। सोही अनुसार अहिले सुकुम्बासीहरूको लगत सङ्कलन सुरु भएको छ। वास्तविक सुकुम्बासी हो या होइन पहिचान गर्ने भनेपछि नक्कली सुकुम्बासीहरूको भागाभाग भएको छ र स्क्रिनिङमा सक्कली सुकुम्बासीहरू मात्रै पुगेका छन्। सरकारको सम्पर्कमा पुगेका सुकुम्बासीहरूलाई त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला र किर्तिपुर स्थित होल्डिङ सेन्टरमा राखिएको छ। उनीहरूलाई अहिले स्थायी रूपमा विभिन्न स्थानमा राखिने, त्यसपछि स्थायी वासस्थानका व्यवस्था मिलाइने सरकारको तयारी छ। काठमाडौँका थापाथली, गैरीगाउँ, मनोहरा, जडीबुटी लगायतका स्थानमा डोजर चलाएर बस्ती खाली गराइएको छ। थापाथली बाहेकका सुकुम्बासी बस्तीहरूमा पक्की घर बनाएर धेरै नक्कली सुकुम्बासीहरू बसिरहेका थिए। सुकुम्बासी बस्ती हटाउने क्रममा मनोहरा किनारमा रहेको एउटा विद्यालय भवनमाथि पनि डोजर चल्ने भएको छ। सरकारी विद्यालय नै भत्काउन डोजर आइपुगेपछि स्थानीय विद्यालय परिवार र अभिभावक सबै अन्यलमा परेका छन्। थिमी नगरपालिका 1 लोकन्थली स्थित सरस्वती आधारभूत विद्यालय, जसले 2 दशकभन्दा बढी समयदेखि बालबालिकालाई शिक्षा दिँदै आएको छ, अब भत्काइने लाइनमा पुगेको छ। नगरपालिका र विद्यालय व्यवस्थापन दुवै पक्ष विद्यालय सुरक्षित रहन्छ भन्नेमा ढुक्क रहेको बेला आज 81 सुरक्षाकर्मीको टोली पुगेर भवन खाली गर्नु भन्ने निर्देशन आएपछि एकाएक अभिभावकमा तनाव बढेको छ। विद्यालयकी प्रधानाध्यापक इन्दिरा महतका अनुसार कुनै पूर्व सूचना नदिई आएको टोलीले अहिले धमाधम सामग्री बाहिर निकालिरहेको छ र भवन भत्काउने तयारी अन्तिममा पुगेको छ।
अब अहिले एक्कासी हामीलाई बिना सूचना नै यो कुरा आयो अस्ति 3 दिनदेखि। अनि हेरी अब हामीले यो सामान सार्ने उ गर्ने, हामी त ढुक्कमा स्कुल भत्किँदैन भन्नेमा बसिरहेका हौँ। सरकारी स्कुल सरकारकै संरचना हो, राज्यकै सम्पत्ति हो, नहोला भन्ने सोचमा थियौँ हामी। अब भयो, के गर्ने, अब हामीलाई दुःख लागेको छ।
नयाँ शैक्षिक सत्रका लागि ल्याइएका पाठ्यपुस्तक, बेन्च, डेस्क लगायतका सामग्री विद्यालय परिसर बाहिर असरल्ल छरिएका छन्। प्रधानाध्यापक महतका अनुसार शुक्रबारसम्म विद्यालय नियमित सञ्चालनमै थियो र आइतबार पनि आगामी सत्रको तयारीमा शिक्षकहरू व्यस्त थिए।
यहाँ नगरपालिकादेखि लिएर वडा सबैसँग समन्वय गरेर उहाँहरू सबैको नजरमा नि स्कुल राम्रो चलाएको छ भन्ने ऊ पारेकै थियो छाप। त्यो भएर कसैले नि सायद त्यो दुःख त सबैले मान्नु भएको छ। अहिले वरिपरिका हेड टिचरहरू यहाँ हाम्रो सामुदायिक विद्यालयको सबैले मलाई फोन गरेर के हुँदैछ म्याडम त्यहाँको, के गर्ने, हामीले के गर्नुपर्ने छ भनिराख्नु भएको छ।
कक्षा 1 देखि 8 सम्म पढाइ हुने यस विद्यालयले करिब 21 वर्ष अघि सरकारी अनुमति पाएको थियो। हाल यहाँ सुकुम्बासी बस्तीका साथै आसपास क्षेत्रका गरी 275 जना विद्यार्थीहरू अध्ययनरत छन्। आगामी 20 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुने तयारी भइरहेका बेला यस्तो निर्णयले पठन पाठनमा प्रत्यक्ष असर पार्ने देखिएको छ।
पढ्नको लागि चाहिँ नि अब विद्यालय त जहाँ भए पनि चाहिन्छ नै, र यो विद्यालयमा नि सुकुम्बासीहरू हटे पनि कुनै पनि बस्ती त पक्कै पनि यहाँ बस्छ, स्कुल त सबैलाई चाहिन्छ होला।
त्यही भएर यो संरचना चाहिँ नि नहटाइदिएको भएदेखि हामी खुसी हुन्थ्यौँ।
राम्रो
विद्यालय भत्किने विषयमा ठिमी नगरपालिकाबाट पनि कुनै स्पष्ट सूचना नआएको र विद्यालय जोगिन्छ भन्ने आश्वासन मात्रै पाइएको उनले बताइन्। अब वैकल्पिक व्यवस्था के गर्ने भन्ने विषयमा नगरपालिकासँग छलफल गर्नुपर्ने अवस्था आएको छ। करिब 2 रोपनी क्षेत्रफलमा फैलिएको यो विद्यालय सयौं विद्यार्थीको भविष्यसँग जोडिएको केन्द्र हो। त्यसैले यसको भविष्यबारे छिटो र स्पष्ट निर्णय नहुँदा स्थानीय स्तरमा चिन्ता र असन्तोष पनि बढेको छ।
त्यहाँ पनि जोगाइदिएको भए हुन्थ्यो।
बालेन शाहलाई चाहिँ नि म यो भन्न चाहन्छु कि उहाँले होला राम्रै काम गर्नुभएको छ होला, सुकुम्बासीको नाममा अब के के थिए होलान्, उहाँहरूले त्यो उहाँहरूको छानबिन गरेर उहाँहरूले गर्ने काम प्रक्रिया पुर्याएर गर्दा त्यो मलाई केही आपत्ति होइन।
हजुर। अँ,
हामी एउटा कर्मचारी हो, हामीलाई त हुन त जहाँ कर्मचारी हो, जहाँ पठाउँछन् हामी त्यहीँ काम गर्न तयार छौँ, जानेछौँ।
त्यहीँ जाने हो।
र पनि यो सरकारी संरचना त आखिर बालेन शाहले पनि राज्यकै हो, बनाउने नै होला, बनाउनै पर्ने होला होइन।
बनाउनै नि होला, कतै एक ठाउँमा लगेर बनाउनै पर्ने होला।
त्यो भएर चाहिँ नि नभत्काइदिनु भए भए चाहिँ नि राम्रो हुन्थ्यो भन्ने त्यति भन्न चाहन्छु म।
अब रवि लामिछानेलाई के भन्नुहुन्छ? अब सुकुम्बासीहरू हो,
होइन, उहाँलाई नि त्यही हो मेरो सबैको, सुकुम्बासी भयो नि जे भयो नि बच्चाहरूको पढ्न पाउने अधिकार चाहिँ नि सबैको हो।
नखोसियोस्।
नेपाल अधिराज्यको संविधान अनुसार पनि कुनै पनि बालबालिकाले पढ्न नपाउने भन्ने छैन।
अँ,
पढ्नको लागि चाहिँ नि अब विद्यालय त जहाँ भए पनि चाहिन्छ नै।
उम्,
र यो विद्यालयमा नि सुकुम्बासीहरू हटे पनि कुनै पनि बस्ती त पक्कै पनि यहाँ बस्छ, स्कुल त सबैलाई चाहिन्छ होला।
उम्, उम्,
त्यही भएर यो संरचना चाहिँ नि नहटाइदिएको भएदेखि हामी खुसी हुन्थ्यौँ।
राम्रो।
जस अब सुकुम्बासी भए पनि बच्चा पढाउनुपर्छ भनेर उहाँहरू अग्रसर भएर लाग्नु भएको थियो, गर्नुभएको छ सबै।
हजुर।
अब अहिले पनि उहाँहरूले चाहिँ नि यो स्कुल भत्किँदै नभत्केदेखि उहाँहरू टाढा सर्नु भएको छैन, कोठा सरे पनि नजिक नजिकै बस्नु भएको छ, किनभने यही स्कुलमा बच्चा पढाउनुपर्छ भन्ने उहाँहरूको धारणा पनि छ।
उम्, ए हजुर। हो।
यो त डिएलपिआईमा कति उ गरेर यो 3 कोठे ट्रस्टलाई दिएको पैसाले यहाँको बस्तीवासीहरू सबैले श्रमदान लगाएर गरेर आरसिसी नै बनाउनु पर्छ भनेर बनाएको हो।